रोजगारीका सिलसिलामा प्रत्येक वर्ष लाखौं नेपाली विदेश जाने गरेका छन्। नेपालमै रोजगारको वातावरण बन्न नसक्दा युवाहरू रोकिने अवस्था अझै छैन। अर्काको देशमा पसिना बगाए पनि त्यहाँ सिकेको सीप अनि बुझ्न पाएको श्रमको महत्त्वका सन्दर्भमा भने महत्त्वपूर्ण उपलब्धि मान्न सकिन्छ। नेपाल फर्किएपछि त्यही सीपलाई देश निर्माणमा सदुपयोग गर्ने भन्ने हिसाबले विभिन्न दल निकटहरू सङ्गठित हुने र कार्यक्रमहरू अघि बढाउने क्रम बढेको छ। यस क्रममा नेपाली कांग्रेस निकटहरू सङ्गठित भएर देशव्यापी कार्यक्रम अघि बढाइरहेका छन्। उनीहरूले पूर्व आप्रवासी समन्वय विभाग केन्द्रीय समिति गठन गरेका छन्। पछिल्लो पटक कोशी प्रदेशको कार्यक्रम झापाको बिर्तामोडमा सम्पन्न भएको छ। पूर्व आप्रवासी समन्वय विभाग केन्द्रीय समितिको आयोजना र कोशी प्रदेश समितिको संयोजनमा बिर्तामोडमा आयोजित स्वदेशदेखि विदेशसम्म विषयक दुई दिने अन्तर्क्रिया कार्यक्रम नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाको प्रमुख आतिथ्यतामा सम्पन्न भएको छ। अदक्ष कामदार, दक्ष जनशक्ति र अध्ययन गरी तीन प्रकृतिमा नेपालीहरू विदेशी नै गरेको चर्चा गर्दै डाक्टर कोइरालाले विदेशमा सीप र दक्षता हासिल गरेका व्यक्तिहरूको सीप, दक्षता र पैसा नेपालमा लगानी गर्न सके देश विकास सम्भव भएको भनाइ राख्नुभयो। यसअघि नेता कोइरालालाई दमकमा कांग्रेस पार्टी नेता कार्यकर्ताहरूले स्वागत गरेका थिए। अवसरको खोजीमा युवा पुस्ता विदेशिनु स्वाभाविक भए पनि उनीहरूलाई स्वदेश फर्काएर सीप र सिर्जनाको उपयोग गर्ने नीति राज्यले लिनुपर्ने कार्यक्रमको जोड छ। कांग्रेस महासमिति सदस्य एवं पूर्व आप्रवासी विभागका केन्द्रीय सदस्य तथा कोशी संयोजक विज्ञान राज प्रसाईले यसखाले नीति निर्माण गर्न आवश्यक देखिएकाले पूर्व आप्रवासी समन्वय विभागको आवश्यकता खड्किएको जनाउनुभयो। उहाँले प्रदेश स्तरमा पनि समिति निर्माणको प्रक्रिया अघि बढाइएको उल्लेख गर्नुभयो। पूर्व आप्रवासी विभागलाई पार्टीको भ्रातृ सङ्गठन नै बनाउने तयारीमा पहिलो चरणमा प्रदेश स्तरीय कार्यक्रम सञ्चालन अघि बढाइएको जानकारी दिनुभयो।
विदेशबाट आएको साथीहरू धेरै मात्रा नेपाली कांग्रेसमा आस्था हुने शुभेच्छित साथीहरू देशभरि रूपमा धेरै भएकोले एउटा नयाँ विभाग बनाउनुपर्छ भन्ने कुरा उठेको हुनाले नेपाली कांग्रेसले 2 महिना अगाडिदेखि यो विभाग बनाएको छ। र अहिले हामीले प्रदेश स्तरीय कार्यक्रमहरू चाहिँ यस विभागको बारेमा साथीहरूलाई जानकारी गराउँदै र डाटा कलेक्सन गर्ने, किनभने कम्प्लिट इन्फर्मेसन आएपछि मात्रै हामीले अगाडि बढ्न सकिन्छ भनेर 3-4वटा प्रदेशमा हामीले प्रदेश स्तरीय कार्यक्रमहरू गऱ्यौँ। यसको उद्देश्य चाहिँ विदेशबाट फर्किनुभएका युरोपबाट, अमेरिकाबाट, तपाईँको चाहिँ विभिन्न कन्ट्री, खाडी मुलुक, इन्डियाबाट सबैबाट फर्केर आउनुभएका प्रजातन्त्रमा आस्था भएका साथीहरू देश फर्केर देश बनाउने हुडहुडीका साथ फर्किनु भएको छ। उहाँले सिप, जाँगर, जोस, पैसा, स्किल जे जे ल्याउनु भएको छ त्यसलाई यहाँको साथीहरूसँग, स्वदेशमा बस्ने पार्टीका साथीहरूसँग समन्वय गरेर हतेमालो गरी देश निर्माणमा हामी जुट्ने र यसलाई चाहिँ व्यापक रूपमा भातृ सङ्गठनको रूपमा 50,000 1 लाख सदस्यहरू बनाउने अभियानमा हामी हिँडेका छौँ।
कार्यक्रममा पूर्व आप्रवासीहरूको तथ्याङ्क सङ्कलन, उनीहरूमा रहेको सीप र क्षमताको उपयोग कसरी गर्न सकिन्छ भन्ने विषयमा अन्तर्क्रियात्मक छलफल भएको र छलफलमा उठेका विषयवस्तुको दस्तावेज बनाएर पार्टी केन्द्रीय समितिमा बुझाइने बताइएको छ। विभिन्न देशमा रोजगार गरेर फर्किएका नेपाली कांग्रेसका आस्थावानहरूले 2 महिना अघिदेखि विभाग गठन गरी तथ्याङ्क सङ्कलन समेतको कार्यक्रम अघि बढाएको नेपाली कांग्रेस सांस्कृतिक महासंघका केन्द्रीय सदस्य बालकृष्ण निरौलाले बताउनुभयो।
विदेशबाट नेपाल आएर केही गर्छु भन्नेहरूको संस्था यो अप्रवासी पूर्व अप्रवासी समन्वय समितिको कार्यक्रम हो है। यसले चाहिँ अब कोशी प्रदेशको सबै प्रतिनिधिहरू आएर गर्ने कार्यक्रममा डाक्टर शेखर कोइराला प्रमुख अतिथि आउँदै हुनुहुन्छ। उहाँको स्वागतको लागि हामी सबैजना सांस्कृतिक सङ्घको टोलीदेखि लिएर सबैजना भेला भएका छौँ। आज।
प्रदेशहरूमा पूर्व आप्रवासीको तथ्याङ्क सङ्कलन तथा कार्यक्रमको बारेमा जानकारी गराउने क्रममा पाँचौं कार्यक्रमका रूपमा बिर्तामोडमा अन्तर्क्रिया गरिएको हो।